ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा। ख्याल ठट्टा।
हाय, यो जिन्दगानी अन्जोले पानी।
नाच्ने नचाहुने हो पाखुरी तानी, नाच्ने नचाहुने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
ख्याल ठट्टा।
तेरो टी सर्टमा एउटा तारा छ? छैन नि। तैँले तारा हेर्ने भनेको त त्यही आकाशको तारा मात्रै हो, होइन त?
रोनाल्डो भनेको छ, सुइय सुइय गरेको छ, बुझ्नु सुन्नु छैन, खालि उफ्रियो छ हिँड्यो छ।
अय्या बा, चाहिँ भन्नु पर्यो होइन गाँठे, आकाशबाट उल्का पिण्ड ढम्मै खस्या जस्तो टाउका आएर भेट्टै जुला गाँठे।
भनेपछि उल्का पिण्डै झरेर मेरो टाउका ढ्याम्म लाएर मेरो मुखभरि पिठै पिठो हुन बाध्य बनाउने त यो भगुन्डो पो रहेछ।
हेर त मितिनी, ए हामीले जर्सी लगाएको देखेर होला बलले पनि मलाई हान भन्दै हामीतिरै आयो।
देख्यौ सुरज, तिम्रो र मेरो कति धेरै कुरा मिल्छ। हुँदा हुँदा वर्ल्ड कपमा समर्थन गरेको टिम पनि मिलेछ। तिमी पनि अर्जेन्टिना, म पनि अर्जेन्टिना।
म त ब्राजिलको कट्टर फ्यानसँग मात्रै बिहा गर्छु।
अब बुढेसकालमा यत्तिको ब्युटिफुल केटीसँग बिहे गर्न पाइन्छ भने त्यस्ता नाथे जर्मन। मौका यही हो पुछारे, जा जा।
हो हो, यस्ता रोनाल्डोको फ्यानसँग त लभ नगरौँ होला, बरु यसले गर्छ होला कि।
यस्ता साधन बिना टाउकोमा हेलमेट लगाएर हिँड्नेसँग कसले लभ गर्छ? बरु तैँ गर।
I love you Brazil.
चमेली भनेर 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 भन्दा भनेको मान न यार। तिमीले पनि इग्नोर गर्यौ भने त म कुमारै मर्छु नि। म रोनाल्डो, तिमी मेस्सी, आऊ कोलाबोरेसन गरौँ।
मलाई के बौला कुकुरले टोकेछ र? म त माया गर्दै गर्दिनँ, गरेपछि छोड्दै छोड्दिनँ। म त सुरजलाई बाहेक कसैलाई माया गर्दिनँ। ए यो हेर त, खासमा म स्पेनको फ्यान हो, तर सुरजको लागि अर्जेन्टिना भयो।
तिमी सुरजको लागि अर्जेन्टिना त भयौ, तिमीलाई अनि सुरजले बाल दियो त? दिएन नि। मलाई हेर त, म यो रोनाल्डोको टी सर्ट फालेर अर्जेन्टिनाको टी सर्ट लाउँछु, के मसँग बिहा गर्छौ त?
सरी ब्रो, म त सुरजलाई बाहेक कसैलाई हेर्दै हेर्दिनँ।
अनि सुरजले तिमीलाई बिहा नगरेर अर्की ल्यायो भने?
जिन्दगीभर म त राधा भनेर बिहे नगरी बस्छु।
तिमी त पागलै भइछौ यार।
हो, म सुरजको मायामा पागलै भएँ।
ठिक्क हेलमेटे डाँका, तैँले जाबो एउटा केटी पनि पटाउन सकिनस् होइन? तैँले त हाम्रो खानदानकै बेइज्जत गर्ने भइस गराउ नि त।
खानदानको बेइज्जत त छोराबाट होइन बाउहरूबाटै भएको। तपाईँ पनि बुढी नभएको बुङ्गो, खुदे काका पनि बुढी नभएको बुङ्गो, त्यही भएर ए यो हेलमेटेको पनि अहिलेसम्म लागेको छैन टुङ्गो।
चाहिँ भन्नु पर्यो बुङ्गो चाहिँ नभन है नानी। 7 दिन 7 रातसम्म मेलामा दोहोरी गाएर 7वटी केटी बिहे गर्ने मुन्छे मै हुँ, तर टिकेनन् आफ्नै ठाउँमा छ। हेर नानी, मेरो अहिलेसम्म 13वटीसँग बिहे भयो नि।
छि छि छि, 13वटीसँग?
अनि ठुला बा, तिमीलाई त डिप्रेसनै भयो क्या हो? अघि सेतो लाथ्यौ, अहिले पहेँलो लाहौ, फेरि एकछिनपछि रातो लाउने होला।
मान्छेले उहाँ सबै छोडेर व्यापार बिजनेस खरानी घोसेर हिँड्छु भनेर भन्दा त भयो। मैले जब यो बेसार दलेर हिँड्दैमा के फरक पर्छ र? त्यही भएर हेर, म त आजदेखि ब्राजिल।
ब्राजिलको फ्यान भयो भन्दैमा बेसारै दलेर हिँड्नु त।
तिमीहरू जस्ता ठिटा ठिटीले यस्तो कुरा बुझ्दैनौ के? यो बेसार दलेको होइन, यो त जाल बिछाएको।
कस्तो जाल ठुला बा?
चाहिँ भन्नु पर्यो केटी पट्याउने जाल।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। मलाई पनि यो चमेली पट्याउने जाल बिछाइदेऊ न।
केटीलाई कसरी इम्प्रेस पार्ने, केटीलाई कस्तो बानी बेहोरा भएको केटा मनपर्छ भन्ने थाहा छैन। अझ मलाई पट्याउनलाई जाल बिछ्याउने, एउटा गालामा मात्र बिछ्याएर पुग्यो कि अर्कोमा नि बिछ्याइदिउँ?
होइन हेलमेटे, यसरी केटीको थप्पड खाएर बेइज्जत हुनुभन्दा भच्च बोकेर दौडाएर लिएर जान के हेऱ्यौ छस्?
तिमीले ठिक भन्यो ठुलो बा। ल यो पल समात त।
होइन,
ए ठुला बा,
ए ए ए गोर गोर लौ न कुटी कुटी, तँ त जाद्रै लुते रहेछस् हेलमेटे। म भइदिए भए घच्चै बोकेर कुदाउँथे केटीलाई।
मैले सकेन बा, मेरो सट्टा तिमीले चाहिँ बोक्देऊ न।
बोक्न त हुन्थ्यो केटी, ऊ उहाँ पुगिसकी कसरी बोक्नु त अब?
ठुला बा, मेरो बाले त मेरो लागि केही गरेनन्, तिमीले त गर्छौ होला नि है। प्लिज ठुला बा, आज एक दिन मेरो लागि हिँड न। खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। यो केटीलाई त जसरी भए पनि मनाउन पर्यो।
चाहिँ भन्नु पर्यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्या जस्तो कुरो गर्छस्। अहिले म तेरो हुनियाला ठुली आमालाई भेट्न जान लाग्छु को
को हुन् फेरि मेरी ठुली आमा?
झकमली। चाहिँ भन्नु पर्यो अब यो बेसार दलेकै मैले झकमलीको लागि हो। अब त्यो झकमलीलाई ब्राजिल जात्रै मनपर्ने रहेछ, त्यही भएर आजदेखि म पनि ब्राजिल।
भनेर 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 भन्दा बुढेसकालमा प्रेमको चक्कर। ल बधाई छ ठुला बा तिमीलाई।
म चाहिँ त्यो झकमलीलाई तेरी आमा बनाउन खोजिरहेको छु, तँ चाहिँ ठुली आमा भनेर बधाई दिन्छस्। हेर पुछारे दाइ, म पनि तिम्रै भाइ हुँ। यो झकमलीलाई तिमीबाट कसरी फुस्काउनु पर्छ त्यो मलाई थाहा छ।
ओइ अनुहार नपरे के हो यो मान्छे नभए घर आएर बस्यो? हँ
मान्छे भए पनि नभए पनि यो घर त मेरै हो नि बाबा।
बाबा चिया खान्छौ त?
अह, अहिले नखाने,
कहिले खाने त?
अलि पछि खाने। बरु हजुरले खाने भए म बनाएर ल्याउँछु नि। हस्,
पर्दैन पर्दैन, तिमीलाई के को दुःख? तिमीलाई मेरो आनी बानी व्यक्तित्व अनि अनुहार परे यो रूप तिमीलाई के मन पर्यो?
मलाई त तपाईँको छोरा मन पर्यो।
ए अनुहार नपरे छोरो मन पर्यो भए मलाई अघि नै किन बाबा भने त?
मलाई त बुवा भन्न अप्ठ्यारो लाएर बाबा भने नि।
आजकलका केटीहरूले बोयफ्रेन्डलाई पनि बाबा भन्छन्, बाबालाई पनि बाबा भन्छन्, ससुरालाई पनि बाबा भन्छन्। लास्टै कन्फ्युज बनाउँछन् भाइ। होइन नि, तिमी यहाँबाट गइहाल त। अहिले मेरो बुढी आए पनि लास्टै शङ्का गर्छ मलाई यार।
शङ्का गर्छ भनेपछि तपाईँको बानी बेहोरा गतिलो छैन क्या हो अङ्कल?
ए अनुहार नपरे मेरो आनी बानीमाथि क्वेसन गर्ने तिमी चाहिँ को? आजसम्म मेरो बुढीले त मलाई शङ्का गरेको छैन, तिमी शङ्का गर्ने को?
तपाईँ त मेरो हुनेवाला ससुर हो, शङ्का त गरिहाल्नु पर्यो नि।
हुनेवाला ससुरो रे कसरी?
सुरज र म त पुरै डिप लभमा छौँ नि।
त्यो अनुहार नपरेले त हप्तै पछि गर्लफ्रेन्ड चेन्ज गर्ने भयो। हिजो मात्रै एउटा केटी आएर म सुरजसँग डिप लभमा छु भन्दै थिएँ, आज तिमी आएर भन्दैछौ। हे तेरिका, म पो कन्फ्युजन पऱ्यो त, मैले कसको विश्वास गर्ने?
विश्वास नलागी फोन गर्नु न त।
ए फोन गर्नु पर्यो।
हामी त उदाहरणीय जोडी बन्नुपर्छ है सुरज। दुईवटा छोराछोरी पाउने, एउटालाई ब्राजिलको फ्यान बनाउने, अर्कोलाई अर्जेन्टिनाको फ्यान बनाउने है सुरज?
ओके छ त, तिमीले भनेपछि नहुने भन्ने हुन्छ र? हेलो,
ए अनुहार नपरे कहाँ छस् त?
कहाँ हुनु र, म त यता डेटिङतिर पो छु त।
ए अनुहार नपरे डिपली लभ परे गर्लफ्रेन्ड घर आएर बसिरहेको छु, तँ चाहिँ त्यहाँ कुन चाहिँ गर्लफ्रेन्डसँग डेटिङ बसिरहेको छस्?
अब मेरो डिप लभ पर्या भने मितिनीसँग त हो नि, अरू भने त सबै खल्ली बल्ली हुन् क्या बा।
के रे के रे के भन्यो अरे? तिम्रो त्यो डिप लभ परेको मितिनी हुँदा हुँदै मसँग चाहिँ किन लभ गरेको? मेरो जीवनसँग किन खेलवाड गर्यो ह तिमीले? मलाई न्याय चाहियो।
होइन चमेली, तँलाई न्याय दिनलाई मैले के नै भनेको छु र?
मलाई बेबी भन्दै भेट्न आउने, मसँग लभ गर्ने अनि बिहे गर्छु भनेर भन्ने।
त्यो अनुहार नपरे तिमीलाई भेट्नु पनि गएको थियो र?
भेट्न मात्र हो र? यी यो ओठमा चुप्पा पनि खायो।
लौ न अनुहार नपरे झुटो हालिहालेछ नि, ठ्याक्क मैतिर गएछ, झुटो हालिहाल्नु पर्ने बाबा राम राम।
होइन चमेली, तँ यसरी किन चम्केकी हँ? तेरा ती चम्केको दाँतभरि सबै झारिदिउँ मैले, त खुर्कन आफ्नो घर जा त।
त्यस्तो भनेर कहाँ हुन्छ? अब मलाई न्याय चाहियो।
ए अनुहार नपरे कहिले न्याय चाहियो भनेछ, कहिले छोरो चाहियो भनेछ, होइन तिमीलाई चाहिए चाहिँ के?
कि तपाईँको छोरो कि न्याय?
ए अनुहार नपरे तैँले त मेरो सबै रेकर्ड तोड्छस् कि क्या हो? यो नानी न्याय माग्दैछ, मैले के दिने?
दुई चड्कन दिएर घर पठाइदिनु न। ल तिमी फेरि कहाँ जान लाग्या?
तिमी त लास्टै धोकेबाज रहेछौ। मैले तिमीलाई कति धेरै विश्वास गरेको थिएँ, तर तिमी त चमेलीलाई माया गर्दो रहेछौ।
देख्यौ मेरो अनुहार नपरे छोरोले त तिमीलाई दुई चरण पो दिनु भन्नु त दिने हो त।
हेर, तिमीलाई त पहेँलो साडी, पहेँलो ब्लाउज, पहेँलै कपडा लाएका डोलेहरू, अटो फेरि गएर पहेँलो माला, पहेँलै जग्गे बनाएर सर्लक्क बिहे गरेर आफ्नो घर लाने मन छ। अब यो ब्राजिलको फ्यानको प्रेम प्रस्ताव स्वीकार जगमली।
ओहो, जन्मजातै ब्राजिल भएको हो कि पछि भएको?
म त बोलबम जाने बेला साउन महिना जन्मेको मान्छे, जन्मजातै ब्राजिल हो नि। त्यही भएर त म तिमीसँग प्रेम प्रस्ताव राख्न आएको पो नि त।
अब तिमी जतिको ह्यान्डसम केटाले प्रेम प्रस्ताव राखिसकेपछि मैले कसरी नै भन्नु? म तिमीलाई संसारका सारा खुसी दिन्छु। I love you पुच्छर नभएको पुच्छरे।
Love you too baby. Auto फेरि हाम्रो बिहा कहिले गर्ने हो त है?
त्यसो भए भोलि नै मन्दिरबाट बिहा गरौँ न त बेबी।
ओके।
शत्रु खोज्न टाढा जान पर्दैन, आफ्नै घरमा हुन्छ भन्थे, हो रहेछ। बुढी बनाउँछु भनेकी मान्छेलाई दाइले बिहा गरेपछि त भाउजू पो भन्नुपर्छ त। अब मैले कसरी भाउजू भन्ने? पख दाइ, म तिमीलाई ठिक गर्छु।
बेबी, अटो फेरि बिहेको तयारी पनि गर्न पर्यो, म घर जाम त।
हुन्छ हुन्छ।
यी दाजुले जर्मनी छोडेर किन ब्राजिल भए भनेको त यी झकमलीसित बिहा गर्न पो रहेछ त। झकमलीजी।
अब मलाई झकमलीजी भन्ने होइन है, मलाई त अब झकमली भाउजू भनेर खुट्टामा ढोग्नुपर्छ।
किन भाउजू भन्नु?
तिम्रो दाजु पुच्छरे र म बिहा गर्दैछौ नि। हे तेरी, के भो फेरि तिमी किन रोको?
तिमीले दुःख पाउने भयो त्यही भएर रोको। ती दाजु त पहिलेदेखि जर्मनीको फ्यान पो हुन् त। तिमीले ब्राजिल फ्यानवालासित बिहा गर्छु भनेको सुनेपछि नाटक गरेर पो आएका हुन् त। हेर झकमली, ती दाइले तिम्रो सम्पत्ति देखेर नौटङ्की गरेका हुन्।
त्यस्तो त होइन होला है खुदे।
हो के झकमली, ती दाइले तिमीलाई एक दिन अलपत्रै पार्छन्। मैले भनेको मान्छे हो भने ती दाइसँग तिमीले विवाह गर्दै नगर।
अनि कोसँग गरौँ त?
म छैन, म कहिले झुटो बोल्दिनँ। जर्मनको फ्यान भए पनि म तिमीलाई माया गर्छु। हेर, तिम्रो सम्पत्ति सबै तिम्रा नाममा राख, मलाई केही पनि चाहिँदैन। तर बिन्ती छ, ती दाईसँग विवाह गर्दै नगर, तिमीले दुःख पाउँछौ।
खुदे, तिमीले साँच्चै मसँग बिहा गर्छौ त?
गर्छु नि।
त्यसो भए भोलि ठिक 10 बजे माथि मन्दिरमा आऊ, त्यहीँ बिहा गरौँला, हुन्छ?
हस्, भोलि म लिन आउँछु। विवाह गरेर हनीमुन मनाउन चाहिँ बाली जानुपर्छ है त।
भइहाल्छ नि।
ल।
बोलाउन चाहिँ दुइटैलाई बोलाए, तर ठिक छ ठिक छ, आफूलाई जुन ठिक लाग्छ त्यसैसँग बिहा गरिन्छ।
ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।
ओ म्याडम, गाउँकी सबैभन्दा राम्री म्याडमलाई लिफ्ट चाहिएको हो कि?
चाहिएको छैन।
किन नि?
हिजो पनि त्यही त भनेको थियौ नि, बाटोमा जाँदा पेट्रोल सकिहाल्यो।
पेट्रोल पो सकेको थियो त, मेरो माया त सकेको थिएन नि।
ए, मलाई राम्रोसँग थाहा छ कसको के सकिँदै गइरहेको छ भन्ने। तिमीलाई फकाउन र कुरा बनाउन त कसैले पनि सक्दैन।
फकाउन र कुरा बनाउन मात्र होइन, तिमीलाई मनाउन पनि आउँछ नि।
यति धेरै विश्वास छ आफ्नो मायामाथि?
विश्वास मायामाथि होइन, विश्वास तिमीमाथि हो।
ल ल, धेरै विश्वास नगर। आज म तिमीलाई एउटा परीक्षा लिन्छु।
परीक्षा? कस्तो परीक्षा?
त्यो त पछि थाहा पाइहाल्छौ नि।
ल भन त, परीक्षा मैले के गर्नुपर्छ?
म तिमीसँग रिसाएको मान्छे जस्तै गरी बस्छु। 5 मिनटभित्र मलाई हँसाएर देखाऊ। हँसाउन सक्यौ भने तिमीले जित्यौ, नसके मैले जितेँ।
मैले त के पो होला भनेको, यस्तो सजिलो?
ल, त्यति सजिलो लाग्यो भए जितेर देखाउ न त।
अनि तिमीले हार्यौ भने नि?
तिमीले जे माग्यौ म त्यही दिन्छु।
अनि म हारेँ भने नि?
मैले जहाँ भने त्यही घुमाउने, मैले जे जे भने त्यही त्यही किनिदिने, सबै तिम्रो खर्च।
ल शर्त पक्का। ल तिमीले हार्यौ, शर्त मैले जितेँ।
म हार्न सक्छु तर बोलेको कुरा फेर्दिनँ। के माग्छौ माग।
माग्ने त धेरै कुरा छन्, तर आज म तिमीसँग एउटा कुरा माग्छु।
के?
यही हाँसो नि, अरूलाई होइन, मलाई चाहिँ सधैँ यत्तिकै दिइराख ल।
त्यो त शर्त नजिते पनि तिम्रै लागि राखेको त थिएँ नि।
शर्त हारिहाल्यौ, अब ल आऊ बाइकमा बस।
आँधीहुरी बाधा अड्चन जे जे आउन् जीवनमा, कवच बनी उभिदिन्छु पिरतीको गोरेटो।
राम्रोसँग समात है, हिजो जस्तो लडौले।
तिमीलाई समाउने कि बाइकलाई समाउने?
तिमीलाई जसलाई छोड्न मन छ नि त्यसैलाई समात।
बाह्रै मास फुलिदिन्छु तिमी।
हेर मितेनी, खासमा त्यो चमेलीले मलाई फसाउनै खोज्या हो कि?
मलाई विश्वासै छैन।
अब तिमीलाई विश्वासै छैन भने त मैले कसरी विश्वास दिलाउनु भने के?
यी म जस्तो बेहुलो बनेर जाने, बिहा गर्ने, बेहुली बनाएर लिएर आउने, अनि विश्वास दिलाउने, होइन त हेलमेटे?
हो नि बा।
ल हेर त, त्यस्तो बुढो त बिहे गर्न जाँदैछन्, तिमीलाई त लाज लाग्नुपर्ने हो सुरज।
ल हिँड नि त, हामी पनि बिहा हान्थ्यौँ।
त्यसै हुन्छ बिहा? खै गरगहना चाहिएन?
अब गरगहना त सुनै महँगो छ।
म चाहिँ सस्तो छु।
होइन, तिमी पनि महँगै छौ।
ए भनेपछि सस्तो म रहेछु होइन?
चुप।
खोइ त तिम्रो त्यो साँढी जस्तो ब्याउन त आइपुगेन नि त।
खै दुइटैले आउँछु भनेको थिए। ओह आइपुगे है, आइपुगे।
बाल्यकालदेखि
बाउको बिहे छोराले हेर्न हुँदैन भनेर बुढापाकाले भन्थे। ओइ यो अनुहार पनि हेलमेटले किन ल्याएको?
आजसम्म सबैले बाउको बिहा देखाइदिन्छु, बाउको बिहा देखाइदिन्छु भन्थे, कसैले देखाउन सकेनन्। आज मौका परेको बेलामा बा म पनि जान्छु बाउको बिहा हेर्न भन्यो छोराले, ल हिँड भनेर लिएर आएँ। बेबी अब किन ढिला गर्नु, सिन्दुर हाल्ने काम सुरु गरौँ न।
कति हतार गरे होला, पुच्छरे पनि आउँदैछ। तिमीहरू दुइटामा जो तगडा लाग्यो झकमलीले त्यसरी बिहे गर्ने भने।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन, तगडा त मेरै बाउ छन् नि। भनेर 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 भन्दा मेरो बाको र ठुला बाको कुस्ती खेलाइदिउँ, जसले जित्छ झकमली आमाको उसैसँग बिहे गराइदिउँ।
ठिक भन्नु हेलमेटेले, अब कुस्ती त खेल्न हुन्छ नि, हाम्रो दाइ आउँदैनन्। ए झकमली अब किन ढिला गर्नु, सिन्दुर हाल्ने काम सुरु गरौँ न।
एकछिन एकछिन, एकचोटि फोन त गरेर हेरौँ न।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed.
ल फोनै अफ छ।
मलाई त्यो पुच्छरेको विश्वासै थिएन, त्यो अनुहार त पनि आउँदैन, मोबाइलै अफ छ। ए खुदे आइज, अब सिन्दुर हाल्न पऱ्यो। ल चल चल। ओम नमो मङ्गलम भवान विष्णु मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनो।
ए एकछिन चाहिँ भन्नु पर्यो। हेर झकमली, मलाई तिम्रो एक रुपियाँ पनि सम्पत्ति चाहिँदैन। आजदेखि मेरो भएको सबै सम्पत्ति धन तिम्रो नाममा गरिदिँदैछु। त्यही यसो लाल पूर्जा खोज्न ला भएर एकछिन ढिला भयो क्या बेबी।
ए अनुहार नपर्या। ए खुदे यता, अब तँ चाहिँ के गर्छस् त?
मेरो नाममा भएको सारा सम्पत्ति तिम्रो नाममा गरिदिन्छु बेबी।
इस गरिदिन्छौ भनेर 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 भन्दा सबै सम्पत्ति उसको नाममा पास गरिदिएपछि मेरो भागमा चाहिँ आँपको कोया कि मकैको खोया? 1 2 3 म हाम्रो सम्पत्ति त पास गर्न दिँदै दिन्न।
खुदे त्यसो भए त अब तैँले के गर्छस् त?
छोरैले मानेन, अब के गर्नु के नगर्नु।
झकमली अब के गर्ने त?
मेरो हिरो भनेकै पुच्छरे हो बेबु। ल सिन्दुर हाल त।
ओइ त्यो सिन्दुर यताले अनुहार नपरे। ल ल ल ल ल ल ल
बाल्यकालदेखि नै हामी बुढा बुढी।
कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
नरौ नरौ बा, नरौ नरौ।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा, ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।